पाल्पा नेपालको मध्य पहाडी जिल्ला। पूर्व पश्चिम उत्तर दक्षिण जताबाट मापन गर्दा पनि पाल्पा मुलुककै मध्य स्थानमा पर्दछ। पाल्पाका दुई भेगहरू छन्, पश्चिमी पाल्पा र पूर्वी पाल्पा। पूर्वी पाल्पाको महत्त्वपूर्ण अवस्थली हो रामपुर। यसलाई रामपुर, रामपुर फाँट वा रामपुर नगरपालिका नामकरण गरिएको छ। रामपुर काली गण्डकीको महान वरदान। 500 किलोमिटर भन्दा लामो प्रस्रवण मार्ग बनाई बगेकी कृष्णा गण्डकीले बनाएका नदी फाँटमा रामपुर सबैभन्दा विशाल छ। काली गण्डकी उपत्यकाको नामले यो चिनिन्छ। तल कालीको प्रवाह, माथि उनैले सिर्जना गरेको रातो माटाले भरिएको उर्वर नदी उपत्यका रामपुर। यो नदी उपत्यका वर, पिपल, आँप, कटहरका बडा वृक्ष र खेतीपातीको हरियालीले भव्य भएको छ। ठाउँ ठाउँका बस्ती र बाटाहरूले गर्दा यहाँको जनजीवन आरामदायी लाग्दछ। रामपुरको दक्षिणमा पूर्व खोला र निस्दी गाउँपालिका छन्। पूर्वमा निस्दी र उत्तरमा काली गण्डकी बगेकी छन्। कालीपारी स्याङ्जाको चापाकोट फाँट रहेको छ र पश्चिममा रम्भा गाउँपालिका रहेको छ। पोखराबाट भीमाद हुँदै 76 किलोमिटर, काठमाडौँबाट भीमाद हुँदै 225 किलोमिटर, गैँडाकोटबाट 95 किलोमिटर, तानसेनबाट 65 किलोमिटरको यात्रा गरी रामपुर पुग्न सकिन्छ। यसको क्षेत्रफल 123.34 वर्ग किलोमिटर रहेको छ।
यो रामपुर नगरपालिका अत्यन्तै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ, अत्यन्तै मनमोहक छ। यो साबिकको पाँचवटा गाविसहरू मिलेर बनेको यो नगरपालिका रामपुर, दर्छा, खालीवन र गेजाको संयुक्त मिलनबाट एउटा रामपुर नगरपालिका बनेको छ। यसको क्षेत्रफल 123 पोइन्ट समथिङ वर्ग किलोमिटर र यहाँको जनसङ्ख्या करिब करिब 50,000 जनसङ्ख्या रहेको ठाउँ। यहाँ विभिन्न किसिमका भूभागहरू छन्। प्राकृतिकले अत्यन्तै सौन्दर्यता भएको भूगोल, कोही ठाउँ यो अत्यन्तै सम्म भाग छ, कोही ठाउँ डाँडाहरू छन्, कोही पहाडहरू छन्, जङ्गलहरू छन्। यहाँ अत्यन्तै चाहिँ मतलब रमणीय ठाउँ, एउटा विश्वकै एउटा मात्रै सुन्दर नदी कालीगण्डकी नदी पनि यही रामपुरको करिब करिब 36 किलोमिटरमा बगेकी छन्। एउटा मात्रै शालिग्रामको शिला पाउने नदी। त्यो कारणले गर्दा पनि यो रामपुर नगरपालिकाको अत्यन्तै महत्त्व छ। र रामपुर नगरपालिका अहिले नेपाल सरकारले छनौट गरे अनुसार सन् 2020लाई मध्यनजर गरेर एउटा पर्यटकीयहरू भित्राउने हिसाबले रामपुर नगरपालिकालाई पनि पर्यटकीय गन्तव्यको हिसाबले 100वटा पर्यटकीय क्षेत्रमध्येको एउटा चाहिँ रामपुर नगरपालिका पनि परेको छ। यस मानेमा पनि रामपुर नगरपालिका भाग्यमानी छ। त्यसैले गर्दा पर्यटकहरू त पर्यटन क्षेत्रभित्र त पर्यो, तर अब पर्यटकहरू कसरी भित्र्याउने भन्ने कुरा रामपुर नगरपालिकालाई एउटा चुनौतीको विषय छ। त्यसले गर्दा हामीसँग यहाँ भएका कुराहरूलाई कसरी यसलाई प्रमोट गर्ने, यसको प्रमोसन कसरी गर्ने, यसको पहिचान कसरी गर्ने भन्ने कुरामा हामी लागेका छौँ। यसैको सिलसिलामा पर्यटकहरू भित्राउनको लागि हामीसँग यहाँ थुप्रै किसिमका कुराहरू छन्। एउटा पर्यटक भित्राउनको लागि हामीले तिनवटा कुराहरूमा अत्यन्तै महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ। एउटा कल्चर, अर्को नेचर र अर्को एडभेन्चर। कल्चर भनेको जहाँ यहाँ विभिन्न किसिमका वेशभूषा, धर्म, संस्कृति र परम्परा मान्नेहरू विभिन्न किसिमका जात जातिहरू भएको यो रामपुर नगरपालिका साँच्चै भन्यो भने अत्यन्तै चाहिँ मतलब जात जाति वेशभूषाले सिँगारिएको नगरपालिका पनि हो।
रामपुर नगरपालिकाको आर्थिक वर्ष 2075-76 को आर्थिक वर्षमा हामीले यो नगरपालिकाको समग्र पर्यटकीय र यहाँको इभन सोसियल लाइफ, सामाजिक जीवन कस्तो छ त भन्ने कुरालाई नगरको वस्तुस्थिति जान्नको लागि हामीले एउटा योजना राखेका थियौँ। नगर प्रोफाइलसँगै वृत्तचित्र बनाउने योजना। त्यो योजनाको कार्यान्वयन हुने सिलसिलामा हामी चाहिँ विभिन्न नगरपालिकाका विभिन्न ठाउँहरूमा यो नगरपालिकाको भविष्यको लागि कुन कुन ठाउँहरू पर्यटकीय दृष्टिकोणले चाहिँ उपयुक्त छन्, के के पर्यटकीय खेलहरू लगायत के के चाहिँ हामी धार्मिक र सांस्कृतिक पर्यटनमा कहाँ कहाँ जोड दिन सकिन्छ भन्ने कुराहरूलाई हामीले चाहिँ यो कार्ययोजनामा समेटेका छौँ। र योभन्दा पनि बढी अझै भविष्यको आजको लागि मात्रै नभएर यो वृत्तचित्रले भोलि एज अ होल नगरपालिकाको पर्यटन विकासको लागि मद्दत पुर्याउँछ भन्ने चाहिँ मलाई लाग्छ।
काली गण्डकीको किनारै किनार दक्षिणमा भारतको सीमादेखि उत्तरमा मुस्ताङको कोरलासँगै चीन जोड्ने गरी निर्माण गरिएको काली गण्डकी करिडोर रामपुरको भाग्यरेखा बनेको छ। एका बिहानै पारिलो घाम ताप्ने रामपुरले साँझमा भने सबेरै सूर्यास्त हेरेर दिनको विदाई गर्दछ। राम र पुर संस्कृतका दुई स्वतन्त्र शब्दको योगबाट यसको नामकरण भएको हो। राम शब्दले राम्रो, सुख, आरामको अर्थ दिन्छ। यो भगवान श्री रामचन्द्र वा विष्णुका अन्य अवतारसँग सम्बन्धित छ। पुर शब्दले नगर, बस्ती, सभ्यता स्थल बुझाउँछ। जनकपुर, कान्तिपुर, रामपुर शब्दले यी भूस्थलहरू पुराना बस्ती हुन् भन्ने संकेत गर्दछन्। पाल्पामा राजा मणिमुकुन्द सेनले राज्य गरेको इतिहास छ। साथै मुक्तिक्षेत्र कैलाश यात्राका क्रममा भगवान श्रीरामचन्द्र र सीताले रामपुरमा वास गरेको पौराणिक प्रसङ्ग पनि योगीकृत हिमवत खण्डमा उल्लेख छ। धराको उर्वराले प्रशस्त उत्पादन भई पुगीसरी भएको र कुनै सङ्कट, अभाव, अशान्तिले दुःख नदिने आरामको भूमि मानेर पनि यसलाई रामपुर भनिएको तर्क गरिन्छ। काली गण्डकीको गरिमा स्कन्द पुराण हिमवत खण्ड परिशिष्ट चौथो अध्याय पृष्ठ 1286मा उल्लेख गरिएको छ। योगी नरहरिनाथले यसको विशद खोजबिन गर्नुभएको छ। शालिग्राम धारण गरी बग्ने कालीको किनारमा रहेका घाट, दोभान, सङ्गमहरू पवित्र तीर्थ बनेका छन्। पर्वहरूमा स्नान, तर्पण, भक्तिभाव प्रकट गर्ने, रमाउने मेला भर्नेको भेला देखिन्छ।
काली गण्डकीको सुसाई, शीतलता र सङ्गतले गर्दा काली किनारका जनतामा सनातन धर्म संस्कृतिको जागृति उच्च छ। देवी देवताका मठ मन्दिर बनाई पूजा अर्चना गर्ने, आपसमा मिलेर भजन कीर्तन नाच गान गरेर रमाउने, नैराश्य हटाउने, आगन्तुकलाई श्रद्धापूर्वक स्वागत गर्ने संस्कार परिशीलन गरिएको देखिन्छ। यो शील शैली शालिग्राम धारण गरी बग्ने काली गण्डकीकै शान्त then हो। उनको गतिमा उतार चढावको हतार छैन। शालीन सलिला धीर गम्भीर नील सरिताको शिक्षा जनमनमा बसेको छ, व्यवहार भई चलेको छ। प्रयाग, कुरुक्षेत्र, नैमिषारण्य तीर्थस्थलमा सयौं पटक स्नान गरेर प्राप्त हुने पुण्य काली गण्डकीमा एकै पटक स्नान गरे प्राप्त हुन्छ। यही उच्चताको सत्सङ्ग र नित्य रसपान गरी बसेका छन् रामपुरका जनता। यसैले पनि होला रामपुरका बासिन्दामा राम तत्त्व अधिक भेटिएको। यहाँका घर घर र मठ मन्दिर, कुवा धारा, चौर चौतारी जनमिलन र धार्मिक सांस्कृतिक उत्सवका प्राङ्गण बनेका छन्। रामपुरका प्रत्येक बस्तीमा मठ मन्दिर र पर्व उत्सवको मेला मञ्च भेटिन्छ। यहाँ रहेको टापु धामलाई अझ समृद्ध बनाउन मध्य मुक्तिनाथका रूपमा विकसित गर्ने प्रयास भइरहेको छ। 108 जलधारा बनाई शालिग्रामलाई नित्य स्नान गराउने तयारी गरिएको छ। चमेरे गुफालाई पनि पर्यटकीय गन्तव्यको रूपमा विकसित गरिने भएको छ। यी मठ मन्दिर वरपरका घर बस्तीमा नाचगान र उत्सव चलिरहन्छ। रामपुरवासी यसमा रमाइरहेका छन्। रमाइलो भन्दा माथिल्लो प्राप्ति के नै छ र? कुमालहरूको आफ्नै नृत्य कला छ। बेला अनुसार सोरठी नाचेका छन्, चरित्र गाएर रमाएका छन्। मगरहरू कौरामा मस्त छन्। रामपुरको रमिता कति उच्च।
कालीपारी पनि केलादी, वारी पनि तिनैको धाम। लक्ष्मीनारायण मन्दिर, राधा दामोदर मन्दिर। धर्मका लागि धरती कहाँ फरक छ र? कालीको विभाजन मात्र जलको रेखा हो, जमिनमा भिन्नता छैन। ढाबर खोलामा स्नान गरेर सीता कुण्ड जाने मार्ग छ। बस्तीमा भगवत भक्तिको भजन चलिरहन्छ। उत्तरापन्थ मुक्तिधाम जाने यात्रामा यहाँ सीतारामको आगमन हुँदा सीताले स्नान गरेको कुण्ड देखिन्छ। रजस्वला हुँदा नदीमा नगई नुहाइएको कुण्डलाई आज पर्यन्त सीता कुण्डका नामले प्रतिष्ठा गरिँदैछ। इस्लाम धर्मका धरोहर मस्जिद मदरसाहरू छन्। रेग्मीहरूले बनाएको पुरानो पाटी देखिन्छ। सनातन सभ्यताका मन्दिरहरू छन्। दर्छा कालिका देवीको मन्दिर देखिन्छ। शिव मन्दिरमा सदाशिवको रुद्राभिषेक चल्दछ। राधा स्वामी सत्सङ्गमा ध्यान धर्मको अभ्यास भइरहन्छ। यी सम्पदाको सङ्गत गरी बसेका लोकवासी कतै पञ्चै बाजा बजाउँछन्, कतै झ्याउरे गीत गाएर नाच्छन्। नेवारी समुदायले लाखे नचाउँछन्। वडा नम्बर 5 को रामघाटमा लक्ष्मी नारायणको मन्दिर छ। यस मन्दिरलाई थप आकर्षक बनाउन गुरु योजना बनाइएको छ। सार्न खोज्दा पनि यथावत रहेको रामचुलाको चमत्कार चर्चित छ। लक्ष्मीनारायण मन्दिर, राम जानकी मन्दिर तथा राधा दामोदर मन्दिरले यस भूमिलाई भव्य बनाएका छन्। ओमकारेश्वर महादेव मन्दिरको धर्मध्वनि पनि व्यापक हुँदैछ। दुर्गा मन्दिरमा गरिने आरतीको आकर्षणमा सर्वजन प्रसन्न देखिन्छन्। भजन, कीर्तन र नृत्यको उल्लास ऊर्जाशील छ। प्रगतिको पथ खोज्दै उठेका यहाँका जनताले पुरै रामपुर राम्ररी देख्न सकिने धरहरा भ्यू टावर बनाउँदैछन्। भ्यू टावरबाट भावी सन्ततिले रामपुरको भूभव्यता हेर्नेछ।
यस ओडामा रहेको ताल पोखरा रामपुरको मात्र होइन, मुलुकै दर्शनीय ताल हो। तालको बीचमा रहेको शिव मन्दिर नागमणि जस्तो लाग्दछ। वरिपरि मार्गका डोरा र चौतारीहरू छन्। यहाँ पर्यटक बस्ने मञ्च बनेको छ। पाल्पाका बडा हाकिम खड्ग शमशेर राणा पनि यो ताल हेरेर अघाएका थिएनन्। यो ताल अहिले सरकारले घोषणा गरेका देशका 100 पर्यटकीय गन्तव्य मध्येमा एक पर्दछ। यसकै रमणीयताले काली किनारको फाँट रामपुर भयो होला भन्ने पनि लाग्दछ। तातो पानीमा गौशाला बन्दैछ। भुजेलको देवी मन्दिर मनोहारी लाग्दछ। अकला देवीको अर्थ अलंकार अर्कै छ। लक्ष्मीनारायण कालिका मन्दिर हरियो फाँटका बीचमा जनठेगान चिनाउने चिनारी बनेका छन्। यहाँका चौतारीमा कोही माथिबाट झ्याउरे गाउँदै झरेका छन्, कोही चुड्का गाउँदै चलेका छन्, कोही सिलोका हाल्दै रमेका छन्। आमाहरू मागल गाएर मङ्गल बोलाउँदैछन्। ख्यालीमा खेल्नेहरूको फुर्ती जाग्दो छ। कुमाल जातिको झाम्रीको झम्को क्या विचित्र।
ज्ञान निधे सनातन हरे शीर्षे सजाइन बेवो हाम्रा दण्डवत प्रणाम कृपया स्वीकार गर्नुहोस् प्रभु।
माउन गए पहिला तिना रथ भए, दोस्रो अर्थ बुझेर ल्याउन सके रामचन्द्र वनमा गए।
तीजको गीत झोराको झङ्कार दुर्लभ लाग्दछ। पञ्चै बाजाको गर्जनले जगत जागेको छ। यसैमा रामपुर जीवन्त भएको छ। रामकुवाको पानीले यो भूमि पवित्र छ। शिव मन्दिर, बिरुवा देवी, गणेश, विश्वकर्मा मन्दिरले विभूषित यो भूमि। यहाँको बस्तीका मानव अन्त झैँ झोक्राएका छैनन्, राम रसमा रमिरहेका छन्, हर्ष विभोरले रमाएका छन्, बालन नाचेका छन्, भगवान विष्णुका दशावतार गाएका छन्। पिँढीमा बसेर गीत गाउँदै माया लाएका छन्। विश्वकर्मा समुदायमा प्रचलित चरित्र नृत्य हेर्न लायक छ। लाखे नाचको फूर्ति क्या उत्साहप्रद। बडा वृक्ष वर, पीपल, समी, लाकुरी, काभ्रो, पाखुरी, चाँप, आँप रोपेका चौतारी प्राकृत मन्दिर। शीतलता, चरीको वास, बटुवाको आश्रय, पञ्चभेला, पर्वको मेला चौतारीका आकर्षण। सिद्ध बुद्ध बस्ने पहराका गुफाहरू प्रकृति पूजित छन्। निवास समीपमा सदाशिव छन्। यिनकै आड भरोसामा जनता निज निज कर्म गरिरहन्छन्। कर्म व्यवहार सकेर उनीहरू संस्कृतिमा रमाउँछन्। कतै गाई जात्रा निकाल्छन्, कतै लाखे नचाउँछन्, कतै विवाहका लागि पाहुर पकाउँछन्, कतै कीर्तनमा अहोरात्र राम नाम गाइरहन्छन्। अकला देवी रामपुरकी प्रख्यात देवी, जलेसी देवी पनि उस्तै पूज्य। यहाँ पनि भैरवस्थानको भावना, प्राणी रेखदेखको आस्था। रम्भा देवी कोट डाँडामा दुर्गति नाशिनी भगवती दुर्गाको आराधना, मौलाको पूजा। शिव सम्मानको सनातन संस्कृति। युगौंदेखि आफ्नै संस्कृतिमा रमेका जनता रामपुरका सन्तति। शिलामा सिँढी बनाई सिद्ध बाबाको प्रसिद्धि प्रसार गर्ने जनताको प्रयास। शिव मन्दिरमा भक्तको घुइँचो। नर्मदेश्वर महादेवको महिमा गान। लक्ष्मीनारायण मन्दिरमा नित्य पूजा। ज्वालादेवी राधा कृष्ण मन्दिरमा शक्तिको उपासना। दुर्गा देवी मन्दिरमा भजनको रन्को। जनभेटमा आआफ्नै कला प्रदर्शन। कतै सोरठीको नृत्य, कतै कौराको करिश्मा, कतै झाम्रेको आनन्द, लाखेको जोस जाँगर तथा भजन चुड्काको जोरदार प्रस्तुतिमा रोम रोम रम्ने रामपुरको संस्कृति। काली गण्डकीले दिएको यो गति, प्राकृत गतिमा स्वधर्मी जनले गरेको प्रगति। काली गण्डकी त हैम सभ्यता र संस्कृतिको अजस्र स्रोतधारा। यसको सुख सुरती बिगार्ने मती कसैमा नआओस्। आज कसैले कालीको जलगति कर्क्याएर मर्काएर अन्तै फर्काएर गण्डकीको जलपथ शुष्क बनाउने सोच राखेको पाइन्छ। खोलै खोला भएको देशमा किन यो धामा गर्नु पर्यो? उतैको जल पुग्दो छ नि। हर भूमिको प्रगतिमा प्रकृति सर्वत्र स्रोत सहित हाजिर छिन्। अरूको आवश्यकता पूरा गर्न मुलुकको मौलिकतामा खती गर्ने कस्तो मती? कालीको अविच्छिन्न प्रवाह बिना हाम्रो सभ्यता सतत रहन्न, आर्थिक अवस्था पर्यटकीय अवस्था पनि उस्तै रहन्न। विकासका नाममा यो विनाश रच्ने मती देशवासी कसैको हितमा छैन। गण्डकीको यथावत गति बिना हाम्रो हर्ष रहन्न। रामपुर नगरपालिका कालीको जल निर्मल र निर्वाध राख्न प्रयत्नशील छ। जसले शालीन कालीको पथ बिगार्ला उसले जगत कल्याणको मण्डप मैलो बनाउला। त्यो मैलो हटाउन काली कराल पनि बन्न सक्छिन्, डरलाग्दो भएर बग्न पनि सक्छिन्। समयमै सचेत रहौँ। रामपुरमा प्राप्त गण्डकी निश्रित कला संस्कृति गतिशील छन्, अन्तर्स्पर्शी छन्। यी उपार्जन अमर रहन्, अजर रहन् र अरू थपिरहन्। बतास चल्ने डाँडाबाट प्याराग्लाइडिङका पताका उडिरहन्। काली गण्डकीको विशाल प्रवाहमा नौका सयरका ऱ्याफ्ट चलुन्, ऱ्याफ्टिङ गरेर मानिस रमिरहन्। पर्यटनका पाइला पाल्पाको रामपुर पुगुन्। कालीको शीतल जलसँगै रामपुर अगाध आगतमा रमाइरहोस्। सन्तान दर सन्तानले नदीनाथको यो पथ समाइरहन्।